यो गठबन्धन सामान्य गठबन्धन होइन। म यो गठबन्धनको चरणमा हरेक पोइन्ट पोइन्टमा छु, केन्द्रमा। तपाईँले सामान्य सम्झिनु चौतारी युनियन गठबन्धन भएको छ, यो होइन। अत्यन्तै संवेदन। यो गठबन्धनमा दायाँ बायाँ भयो भने धेरै समस्या आउनेछ। हामी रमेश विष्टको प्यानल भन्ने कुरा छ। रमेश विष्ट तपाईँले कल्पना गर्नुहोस् एकचोटि, माओवादीले आफ्नो सल्लाहकार त्यागेर रमेश विष्टलाई अध्यक्षको उम्मेदवार केन्द्रमा बनाएको छ। कल्पना गर्नुहोस् त। आज तपाईँलाई जानकारी दिन्छु सामान्य नेपाल पत्रकार महासङ्घमा जहिले केन्द्रीय सल्लाहकार भनेको हरेक निर्णय हरेक नीतिमा उसको भूमिका खेल्छ। किन सेन्टरले आफ्नोलाई जिते पनि हारे पनि सल्लाहकार हुन पाउँछ स्वाभाविक विधानअनुसार, भनेपछि किन छोड्यो भन्ने सोच्नुहोस्, कल्पना गर्नु। यहाँनिर प्रश्न होला कोही साथीहरू हुनुहुन्छ भने रमेश विष्ट प्रेसिडेन्टको मान्छे होइन, उहाँ माओवादी प्रवेश गर्नु गइसक्नु भएको छ र प्रचण्डसँग एग्रिमेन्ट गरेर उहाँ गइसक्नु भएको छ। यहाँ भोलि फर्किहाल्नुहुन्छ भनेर कसैले मत दिनुभयो भने ठुलो पाप लाग्छ, यो गठबन्धनप्रति भुल हुनेछ। हाम्रो नेतृत्व भनेको निर्मला शर्माको नेतृत्व केन्द्रीय समिति, हामी कुनै पनि जान्दैनौँ। त म आज विशेष गरी प्रेसिडेन्टका साथीलाई भन्छु, भोलि फेरि त्यही ताल हुन्छ साथीहरू। आज विभिन्न किसिमका कुरा गरे होला, सदस्यको लागि सङ्घर्ष गरे होला, लडे होला सदस्यता प्राप्त गर्नलाई। भोलि फेरि आज जतिले प्राप्त गर्नुपर्छ सदस्यता, भोलि त्यो बच्नेवाला छैन। क्लियर हुनुहोला, बिच्नु मतदान गर्नुभन्दा पहिला विचार गर्नुहोला, म सदस्यता गुमाउँदैछु कि फेरि सदस्यता कायम गर्नको लागि मैले आफ्नो मान्छे चुनाव जिताउँदैछु भने सोच्नुहोला, भित्र गएर मतदान दिने बेला। यो गठबन्धनमा यो गठबन्धन कथनकाल केही भइगयो भने तपाईँहरू कल्पना गर्नुहोस्, हिजो के थियो सदस्यको अवस्था। हिजो साथीहरू छुटे होलान् सदस्यता, विभिन्न कारण छुटे होलान्, त्यसको म प्रेसिडेन्टको तर्फबाट म सम्पूर्ण दोष दिन तयार छु। तर आज जुन हैसियतमा तपाईँहरू यहाँ उपस्थित भएको छ, आज यहाँ नउपस्थित हुनुभएका साथीहरूलाई सन्देश पुर्याइदिनु होला। यो प्रदेशमा सुकृष्ण चौलागाई हार्नु, केन्द्रमा निर्मला शर्माको लाइन टिम हार्नु, प्रदेशमा सुकृष्ण चौलागाईको बाँकेमा सुकृष्ण नवीन गिरीको लाइन चुनाव हार्नु भनेको सदस्य त्याग्यौँ भने हामी आज मतदानको दिन बैमानी गऱ्यौँ, हामीले सदस्य छोड्यौँ पत्रकार महासङ्घको भनेर सोच्नु होला, कारणसहित विचार गर्नुहोस्। आज 11 महिनादेखि पत्रकार महासङ्घको निर्वाचन किन भएन? त्यही सदस्यको लडाइँका कारणले हो। त्यति लड्दा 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 आज तपाईँहरूले सबैले सदस्यता जति पाउनुभयो त्यो प्राप्त गर्नुभयो, भोलि त्यो प्राप्त हुने छैन भन्ने बुझ्नु होला। एक मेरो अनुरोध तपाईँसँग। दोस्रो अनुरोध, साथीहरू असन्तुष्ट हुनुहोला, चिन्ता होला, यो माथि बसेका सायद 99% मान्छेहरू पत्रकार महासङ्घ बाँकीको सदस्य चुनाव लड्दैन, पत्रकार महासङ्घको अध्यक्ष लड्दैन, 99% भनेको छु है साथीभाइलाई। भने तपाईँहरूको भविष्य हो पत्रकार महासङ्घमा। आज तपाईँले जुन साथीहरू आफ्ना सङ्गठन पाउनुभएको छैन होला, सङ्घर्ष गरिसक्नुभयो होला, अन्तिममा सङ्गठन निर्णय गरिसकेपछि पाइएन होला, तर तपाईँहरूको भविष्य हो। तपाईँहरूले दायाँ बायाँ गर्नुहुन्छ, भोलि उयो फेरि चैट, भोलि केही भए पनि लास्टमा प्रेम केसी प्रेसिडेन्टको वरिष्ठ उपाध्यक्ष पदको नाताले लड्नै पर्छ। हिजो प्रेम केसी प्रेसिडेन्टको केही थिएन होला, तपाईँले पत्रकार महासङ्घमा सदस्यको बारेमा जहिले पनि प्रेम केसी लडिनु तपाईँहरूका लागि मेरो आग्रह अनुरोध छ तपाईँहरूसँग, छातीमा हात र साथीभाइ हुन्छन्, सम्बन्ध विस्तार हुन्छ, मत बेला सम्बन्ध हुन्न। राजनीति बुझ्नु पत्रकार हुनुहुन्छ, राजनीति बुझ्नुभएको तपाईँहरू। एकजना सदस्य हार्यो भने केन्द्रदेखि प्रदेशमा हाम्रो प्यानलको मान्छेहरू ठुलो समस्या आउँछ भोलिका लागि। ए केही हुन्न भने त्यो हुन्न। प्रेस युनियनले देखाइसकेको छ, हामीलाई चिन्ता छैन। 500 मान्छेलाई कारवाही गर्न तयार छौँ हामी, 1000 मान्छेलाई कारवाही गर्न तयार छौँ हामी। सङ्गठनमा आवश्यकता पऱ्यो, प्रेस सङ्गठनमा आवश्यकता कस बेला पर्छ भने पत्रकार महासङ्घको चुनावको लागि आवश्यकता पर्ने प्रेस युनियन प्रेस चौतारी भनेका। जस बेला आवश्यकता पर्छ त्यस बेला दायाँ बायाँ बैमानी गर्नुहुन्छ भने तिन सङ्गठनका सदस्य के मतलब, किन सङ्गठनमा रहिरहनु पर्यो भन्ने सोच्नुपर्छ जहिले पनि। दायाँ बायाँ गरिदिने फेरि प्रेस युनियन चौतारी भने पनि अर्थ छैन, आत्मरत्तिका लागि केही काम छैन। यो सङ्कटको घडी यो सङ्गठनका लागि, पत्रकार महासङ्घको निर्वाचन भन्ने सङ्कटको घडीको लागि हो सङ्गठनलाई। त्यो सङ्कटको घडीलाई पार गराउन सम्पूर्ण प्रेस युनियनका साथीहरू, चौतारीका साथीहरूको ठुलो भूमिका हुनुपर्छ। तब बल्ल म प्रेस युनियन र चौतारी युनियनको साथी हो गर्व गर्न सक्नुहुन्छ कि यी मेरो गठबन्धनलाई मैले चुनाव जितेँ भने सामान्य पत्रकार महासङ्घ साधारण सदस्य होस् या प्रेस युनियनको सामान्य होस् या चौतारीको सामान्य साधारण सदस्यले भोलि छातीमा गर्व गर्नुहोस्, यी हामीले कहीँ दायाँ बायाँ गरिनौँ।
हामी एकदमै सङ्गीन समयमा छौँ, धेरै कुराहरू हामीले देखेका छौँ। हामी आफै सङ्गठनभित्र एउटा लडाइँ लडेर एउटा मोर्चामा हामी चाहिँ अर्को गठबन्धनसँग चुनाव लड्दैछौँ। हामी सबैले परिस्थितिलाई नजिकबाट निहालेका छौँ, बुझेका छौँ, देखेका छौँ। हामीसँग गल्ती गर्ने छुट छैन। म अध्यक्षको उम्मेदवार हुँ, यहाँहरूलाई मलाई पनि छैन, या कसैलाई पनि एउटा पनि व्यक्तिलाई गल्ती गर्ने छुट छैन। त्यो गल्तीको ठुलो चाहिँ हामीले भारी बोक्नुपर्ने हुन्छ। त्यसकारण कहीँ कतै हामी अल्झियौँ, नाता होइन, अलिकति परिवारवाद अथवा अन्य कुरामा हामी अल्झ्यौँ भने हामी सङ्गठनमा लागेर प्रतिबद्ध भएर एकताबद्ध भएको त्यसको कुनै अर्थ रहँदैन। हामी सबै सङ्गठनमा किन आयौँ त भन्दाखेरि हाम्रा विचार, भावना, आस्थाहरू मिली हामी एक ठाउँमा छौँ। यो नै हाम्रो परिवार हो। हामी के कुरामा एकदम ढुक्क हुनुपर्छ भने पत्रकार महासङ्घको निर्वाचन भोलि हुँदैछ। हामी यहाँबाट देशभरको नेतृत्व छान्दैछौँ, बाँकेको नेतृत्व यहाँबाट छान्दैछौँ र हामी सबै एउटै परिवारमा छौँ। हाम्रो परिवार भनेको भोलि प्रेस चौतारी नेपाल र नेपाल प्रेस युनियनको छातामुनि आबद्ध जो जो छौँ सबै हामी परिवार हौँ भन्ने कुरा बुझौँ। कहाँ के कस्तो सम्बन्ध भन्ने कुरालाई हामीले भावनामा बगेर चाहिँ अगाडि बढ्यौँ भने हामी, किनभने यो अङ्कगणित हो, हामीले चाहिँ हेर्दाखेरि प्रष्ट जितेको दुईवटा ठुला सङ्गठन एक ठाउँमा छौँ भनेर हामीले केही चाहिँ अलिकति फ्लेक्सिबल भयौँ भने हामीले त्यसको चाहिँ मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसमा हामी एकदमै सजग बनौँ। म अध्यक्षको उम्मेदवारको हैसियतले यहाँहरू समक्ष भन्न चाहन्छु, अहिलेसम्म तपाईँले मेरो बारेमा धेरै सुन्नुभएको छ, बुझ्नुभएको होला, अझ बुझ्नुहोला। अहिलेसम्म कसैलाई मैले औँला ठड्याउने ठाउँ दिएको छैन। पत्रकार महासङ्घको गिर्दो साखलाई बाँकेबाट म सन्देश दिन चाहन्छु, हाम्रो टोलीले सन्देश दिन चाहन्छ, यो टोलीलाई तपाईँले जिताउनु भयो भने बाँके एउटा देशभरिको एउटा नमुना शाखाको रूपमा विकास गर्ने मसँग योजना छ। म सबै कुरा अहिले छोटो समय, किनभने यहाँहरूले मेरो पत्रकारिता हेरिरहनु भएको छ। पत्रकारिता मेरो चाहिँ एउटा पूजा गर्ने थलो हो। मैले पत्रकारितामा एउटा पुजारीको रूपमा काम गरिरहेको छु। 2058 सालदेखि म पत्रकारिता सुरु गरेँ, अहिले म निरन्तर छु। मैले पत्रकारिता बाहेक अर्को कुरै देखेकै छैन। थुप्रै सम्भावना जीवनमा हुँदाहुँदै मैले पत्रकारिता रोजेको छु। यहाँहरूले मेरो बारेमा बुझ्न सक्नुहुन्छ, किन भन्दाखेरि मेरो त्यो हुटहुटी थियो। जब मैले रेडियोको बारेमा बुझेँ, जब पत्रकारिताको बारेमा बुझेँ, मैले पत्रकारिता बाहेक अरू गर्दैन भनेर 6 कक्षामा पढ्दाखेरि मैले प्रण गरेको मान्छे हुँ। मैले एसएलसीमा राम्रो डिभिजन ल्याएर अरू बाटो हुँदाहुँदै पनि बुवाको दबाब मैले थेग्न नसकेर मैले आइएससी गरेर त्यसपछि मैले बिएबाट चाहिँ चेन्ज गरेर मैले अरू कुनै विषयमा मैले मास्टर्स गरेँ, तर मैले त्यो पत्रकारिताको कारणले साइन्सलाई अगाडि बढाउन सकिनँ। थुप्रै सम्भावना हुँदाहुँदै म क्षेत्रमा आएको छु, केही गर्न चाहन्छु। म जहाँ मैले जे जिम्मेवारी पाएँ अहिलेसम्म 100% कुशलतापूर्वक निभाउने कोसिस गरेको छु। तर त्यति भन्दा भन्दै मानव हुँ, मान्छे हुँ, कहीँ गल्ती हुन सक्छन्। त्यस्ता गल्तीहरू छन् भने त्यसलाई मैले अब सच्याएर आत्मालोचना गरेर समालोचनात्मक चिन्तनका साथ कसैलाई पनि मैले ब्ल्याक एन्ड व्हाइटमा हेरेर अगाडि बढ्नेछु। किनभने पत्रकार महासङ्घको बारेमा तपाईँले बुझ्नुभएको छ, अहिले यो सदस्यताको विवादले त हाम्रो यो जुन इज्जत थियो त्यो एकदमै धुमिल भएको छ। त्यसलाई टल्काउने जिम्मेवारी बाँकेबाट हाम्रो जो टिम छ यसले गर्नेछ, तपाईँहरूले साथ दिनुहुनेछ र कोही पनि हामी चाहिँ यो अभियानबाट छुट्ने छैनौँ, कोही पनि छुट्ने छैनौँ। हामी जति पनि यो दुईटा संयुक्त प्यानलबाट उम्मेदवार भएका छौँ सबै आउनेछौँ, आउनुपर्छ र हामीलाई छुट्ने छुट छैन भन्ने कुरा बुझेर सबै लागौँ। कहाँ के मेहनत गर्नुपर्छ त्यसमा लागौँ, किनभने रणनीतिक कुरा पनि यो चुनाव प्रष्ट हेर्दाखेरि चित्रमा हामीले चुनाव जितेका छौँ। उच्च मनोबलका साथ जाउँ। मेरो पनि मनोबल एकदम उच्च छ, सानो मनोबल छैन। हामीले चुनाव जितेका छौँ। तपाईँहरूले पनि हेर्नुहोस्, गणितमा त चुनाव जितिसक्यौँ, तर चुनाव भनेको रणनीतिक कुरा पनि हो। त्यसकारण चुनावमा हामीले एक एक हिसाब गरेर कहाँ के कसरी फल्ट भइरहेको छ त्यो कुरालाई सच्याउँदै निर्वाचन परिचालन कमिटी छ, अनुशासन कमिटी छ, सिनियर नेताहरू हुनुहुन्छ र हामीले विगतमा योभन्दा अगाडिको चुनावमा गरेको अभ्यासलाई पनि हामीले फलो गरेर, किनभने हामीले धेरैले धेरैलाई चिन्दैनौँ। नयाँ पुस्ता आउनुभएको छ, अहिले एकै चरणमा यो सङ्घात्मक अहिले चाहिँ नयाँ व्यवस्थामा एकैपटक चुनाव हुने भावनाले हामीले चाहिँ सबै उम्मेदवारलाई एउटै ठाउँबाट 3वटा मतपत्रमा भोट गर्नुपर्ने भएका कारणले हामीले चाहिँ एकदमै होसियारपूर्वक चाहिँ भोट गर्नुपर्ने भावनाले मैले एउटा प्रष्ट भाषामा भन्छु, हामीले उम्मेदवारको एउटा चाहिँ लिस्ट तयार गरेर चुनावमा जानुपर्छ।
हुनुपर्छ र एउटा राजनीतिक स्थिरता मुलुकमा स्थापित हुनुपर्छ। किनभने राजनीतिक स्थिरता मुलुकमा भएन भने त्यसको प्रभाव चाहिँ साङ्गठनिक हिसाबमा पर्छ, विभिन्न पेसागत सङ्गठनमा पर्छ र त्यसले जनताको सामान्य जनजीवनमा पनि असर पार्छ भन्ने उद्देश्यका साथ त्यो सरकार गठन भएको थियो। संयोगले, भाग्यले त्यो सरकार गठन भयो। त्यो एउटा अर्थपूर्ण सरकार गठन थियो र त्यसैको परिणति अहिले हामी दुईटा सङ्गठन मिलेर नेपाल पत्रकार महासङ्घको लामो समयदेखि अड्किएर बसेको, त्यही कारणले अड्किएर बसेको निर्वाचन आज हामी गर्न गइरहेका छौँ। यो सफलताको अन्तिम चरणमा हामी पुगेका छौँ र हाम्रो संयुक्त प्यानल छ। हामी त्यसबाट विभिन्न एक्सर्साइज गरेर हामीले उम्मेदवारी चयन गरेका छौँ। यो हाम्रो साझा उम्मेदवारी हो। यसमा बट किन्तु परन्तु भन्ने कुरा उम्मेदवारी चयनभन्दा अगाडि थियो होलान्, साथीहरूको आकाङ्क्षा थियो होला, इच्छा थियो होला, रहर थियो होला, केही गर्न सक्छु भन्ने हुटहुटी थियो होला, योग्यता थियो होला, तर एउटा मापदण्ड, एउटा विधि, एउटा लोकतान्त्रिक प्रक्रिया अन्तर्गत सङ्गठनहरूले आफ्नो उम्मेदवार चयन गर्यो। सहमतिको आधारमा चयन भएको छ, केन्द्रदेखि प्रदेशदेखि जिल्ला तहसम्म। त्यसमा हाम्रा नेतागणहरूले जुन अहिले वर्तमान पदमा हुनुहुन्छ उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुभएको छ। बाँके जिल्लाबाट प्रेम केसीले त्यो भूमिका खेल्नुभयो होइन, र उहाँलाई चाहिँ नि परोक्ष रूपमा चाहिँ अरू साथीहरूले सहयोग पुर्याउनु भयो र आज हामी त्यो सुखद क्षणमा छौँ कि हामी चुनाव जित्ने सङ्घारमा छौँ। जित भन्ने कुरा आफैमा अर्थपूर्ण हुन्छ, तर जितलाई चाहिँ नि सार्थक बनाउने कुरा भविष्यको गर्भमा लुकेको हुन्छ। नवीनजीले राम्रो कुरा यहाँ गरेर जानुभएको छ कि म जित्छु, मेरो टिमलाई जिताउँछु र हामीले जिताउनुपर्छ। त्यसपछि म एउटा योजनाबद्ध खाका तयार गरेर पत्रकार महासङ्घको आँचलाई, गरिमालाई उच्च बनाउने प्रयास गर्छु भन्नुभएको छ। नवीनजीको यो कमिटमेन्ट तपाईँहरू सम्पूर्ण उम्मेदवारले पालना गर्नुपर्छ र त्यही कमिटमेन्टको आधारमा तपाईँहरू पत्रकार महासङ्घमा विजय हुनुहुन्छ र त्यो कमिटमेन्टमा तपाईँहरू खरो उत्रिनुपर्छ। किनभने विगतका पत्रकार महासङ्घका पदाधिकारीहरूले खेलेको भूमिकाको हामीले धेरै आलोचना गऱ्यौँ। त्यो आलोचनाको पनि एउटा समय हुन्छ, त्यो समय सकियो। अब नयाँ सिराबाट चाहिँ पत्रकार महासङ्घको गरिमालाई चाहिँ हामीले उच्च बनाउने काम गर्नुपर्छ। त्यो अर्थमा तपाईँहरू चाहिँ पत्रकार महासङ्घमा उम्मेदवारी दिँदै हुनुहुन्छ र जाँदै हुनुहुन्छ।
र पत्रकारिता बाहेक सबै गर्नेहरूको बिचको लडाइँ हुँदैछ। यो व्यावसायिकताको विषय पनि हो। यो लडाइँ एउटा स्वार्थ समूहको प्रवृत्ति विरुद्धको लडाइँ पनि हो। एउटा स्वार्थ समूह जन्मियो नेपालमा, जसले ठुला सङ्गठनहरूको बिचमा घुसेर कहिले यसो काँध कहिले उसो काँध चलेर राज गरिरह्यो, त्यस विरुद्धको लडाइँ पनि हो। अघि धेरै साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। प्रेस युनियन र प्रेस चौतारी हिजो जनआन्दोलनको बेलामा पनि साथ थियौँ र आज पनि पुनः ऐतिहासिक रूपमा एकसाथ उभिएका छौँ। कुन प्रवृत्तिको विरुद्धमा मैले अघि भनिसकेँ, त्यो विषयमा म धेरै यहाँ राख्न चाहन्न। म के मात्रै राख्न चाहन्छु भने अब हिजोका दिनमा पत्रकार महासङ्घको जुन गरिमा थियो हामी सबैले महसुस गरेका छौँ, त्यो गरिमा खस्कँदो अवस्थामा छ। यो नेतृत्वले त्यसलाई बढाउनेछ, जसको अघि कमिटमेन्ट आइसकेको छ अध्यक्षको उम्मेदवारको रूपमा। अब हामीसँग धेरै समय छैन, भोलि 8 बजेबाट हामी मतदान प्रक्रियामा सहभागी हुनेछौँ र आज यो भेलापछि सबै उम्मेदवारहरू एकसाथ अध्यक्षको नेतृत्वमा सबै उम्मेदवारहरू एकसाथ घर दैलो कार्यक्रममा जानुहुनेछ, कोहलपुर पुग्नुहुनेछ, यहाँका प्रमुख मिडिया हाउसहरूमा पुग्नुहुनेछ, संयुक्त रूपमा जानुहुनेछ। त्यसबाहेकका स्वार्थ सङ्गठनलाई प्रयोग गरेर स्वार्थ र पदलोलुप व्यक्तिहरू विद्रोहमा उत्रिएका छन्। उनीहरू दाई होलान्, भाइ होलान्, जाति होला, समूह होला, त्यसलाई सङ्गठनका साथीहरूले त्यतातिर लाग्नुहुने छैन। र भोलि बिहान हामी 7 बजे यही हलमा उपस्थित हुनेछौँ र यहाँबाट हामी योजना बनाएर एकसाथ हामी मतदान स्थलमा जानेछौँ र त्यहाँ पुगिसकेपछि पनि हामीलाई एउटा सङ्गठनको गरिमा बढाउनु छ, त्यसको निम्ति यो सङ्गठनको एकतालाई कायम राख्नु छ। 3 वर्षको लागि यो टिम अगाडि आउनेछ र त्यसको लागि हामी सबै सङ्गठनप्रति वफादार साथीहरू एकताबद्ध भएर अघि नै प्रेम केसीले भनिसक्नु भएको छ, हाम्रो बिचमा फरक मत कति छ भनेर। त्यसैले हार्ने भन्ने कुनै सम्भावना नै छैन, कुनै गुन्जाइसै छैन, हार जितिसकेका छौँ। त्यसैले कोही भाइ कोही दाई त्यो खेर जाने भोट हाल्नुको कुनै अर्थै छैन। के अर्थ छ त्यो खेर जाने भोट? जितेको टिमलाई जिताउने हो, त्यसतर्फ लाग्नु होला। कहाँ के कसो अनुगमन समितिले गरिरहेको छ, अब प्रेम केसीलाई देखाउने हो, भोलि लगेर देखाउने हो। उहाँले चट्ट हेर्नुहुन्छ, कसलाई भोट हालेर ठ्याक्कै थाहा पाउनुहुन्छ, अनुसार ठ्याक्कै कारवाही गर्छ। त्यस कारण प्रेम केसीलाई देखाउने हो। शङ्का छ साथीहरूले कारवाही अब त्यो अनुगमनले सिफारिस गरिहाल्छ
प्रेम केसी हामी कहाँ आउनुहुन्छ?
होइन। त्यस कारणले भोलि बिहान अहिले जानुहोस्, निर्वाचन प्रचारमा जानुहोस्। सायद सुनिल रेग्मीले गाडीको व्यवस्था गरिसक्नु भएको छ। एकपटक तपाईँहरू जानुहोस्, हामी बसेर यहाँ अरू रणनीति बनाउँछौँ।
प्रभावकारी ढङ्गले पत्रकार महासङ्घमा हाम्रो प्रस्तुति प्रभावकारिता देखिनुपर्ने हो, त्यो देखिन नसकेको कुरा यसअघिका वक्ताले पनि भनिसक्नु भएको छ। अबको हाम्रो सहकार्य साँच्चीकै प्रभावकारी देखिनेछ भन्ने म यसर्थ पनि भन्न सक्छु कि प्रेस चौतारी आफैमा एउटा व्यावसायिक पत्रकारहरूको सङ्गठन हो र व्यावसायिक पत्रकारहरूको सङ्गठन प्रेस युनियन पनि हो। तसर्थ ठुला सङ्गठनहरू मिल्ने बित्तिकै धेरै कुराहरूमा सहजता हुन्छ, सहकार्य गर्न सरल हुन्छ भन्ने मलाई लाग्दछ। यहाँलाई थाहा होला, प्रदेश सरकारसँग पत्रकार महासङ्घ प्रदेश समितिले कतिपय कुराहरू काम गरिरहँदा त्यो सिक्वेन्स, त्यो चाहिँ सहकार्यहरू कति ठाउँमा मिल्न नसकेका कारण बजेट अभावका कुराहरू हुन्छन्।
दिलीपलाई भनिसकेको छु, दिलीप फोन गर्नु दिलीपलाई।
यसै गरी थुप्रै अन्य चुनौतीहरू पनि आइपरेका विगतका इतिहासहरू छन्।
नवीन पनि
पत्रकार महासङ्घ प्रदेश समितिमा रहिरहँदा त्यो अनुभव मलाई राम्रोसँग थाहा छ।
चौतारी पनि
तसर्थ पनि प्रेस युनियन र प्रेस चौतारीको सहकार्य स्वाभाविक छ, आवश्यकीय छ भन्ने कुरामा हामी एकदम सजग छौँ।
महासचिवलाई फोन गरेँ क्या, 4 बजेदेखि महासचिवलाई फोन गरेर दिलीप
र रह्यो कुरा, मैले उम्मेदवारी यसर्थ पनि दिएको छु कि विगतको आफ्नो अनुभवलाई समीक्षा गर्दै, त्यो अनुभवलाई अनुसरण गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पेसागत तथा पत्रकारको सुरक्षाको कुरा र पत्रकार महासङ्घको संस्थागत विकास र सुदृढीकरणमा हामी ध्यान दिनेछौँ।
पौडेललाई के नम्बर छ कि छैन? अरे हेर्नु त, म म्यासेज गरिदिन्छु।